नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ। र आज हजुरहरू समक्ष श्रावण महिना चलिरहेको छ। श्रावण महिनामा के र कस्ता चिजहरू हामीहरूले घरभित्र प्रवेश गराउँदाखेरि धन धान्य समृद्धि आदि प्राप्ति हुन्छ र हामीहरूमा भएका नराम्रा किसिमका कर्महरू कसरी समाप्ति भएर जान्छन् र हजुरहरूको घरमा शारीरिक रूपमा मानसिक रूपमा विभिन्न किसिमका बाधाहरू भइदिइरहेका छन्, कुल पितृ देव देवताहरूका विभिन्न किसिमका बाधा अर्चना भइरहेका छन् भने के र कस्ता चिजहरू हामीहरूले घरमा लगेर राख्नाले मात्रै पनि सम्पूर्ण यी नराम्रा चिजहरू हटेर जान्छन् त यसको बारेमा बताउन गइरहेको छु। कृपया हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनुहोला। 2082 सालको श्रावण महिनामा यी 11वटा चिजहरू हजुरहरूले किनेर घरमा लगेर राख्नु अत्यन्त शुभ मानिँदैछ। त्यसैले के कति चिजहरू हजुरहरूले किनेर लान सक्नुहुन्छ भने त यहाँ मैले उल्लेख गरेका सम्पूर्ण चिजहरू हजुरहरूले घरमा लान सक्नुहुन्छ। यदि हजुरहरूले कुनै महँगा भएर हजुरको आफ्नो अवस्था आर्थिक अवस्था कमजोरी भएर लान सक्नुहुन्न भने पनि केही भए पनि चिजहरू हजुरहरूले घरभित्र प्रवेश गराउँदाखेरि हजुरको घरमा सुख शान्ति समृद्धि आगमन हुने नै छ। अब ढिला नगरिकन आउँ। पहिलो नम्बरमा हजुरले घरमा श्रावण महिना हो। श्रावण महिना भनेको भगवान भोलेनाथको महिना हो। यो महिना भइदिएको कारणले गर्दाखेरि हजुरले पहिलो नम्बरमा भगवान शिवजीलाई, शिवलिङ्गलाई घरमा लानु अत्यधिक राम्रो मानिन्छ। घरमा शिवलिङ्ग लैसके पछाडि बल्ल श्रावण महिनाभरि भगवानको आराधना, शिवजीको पूजा गर्न पाइने हुन्छ। त्यसैले गर्दाखेरि सकिन्छ भने क्रिस्टल, पारद, नर्मदेश्वर विभिन्न किसिमका शिवलिङ्गहरूको आकृतिहरू हजुरहरूले घरमा लानु अत्यधिक राम्रो मानिन्छ। शिवलिङ्गको साथमा सकिन्छ भने त्यो शिवलिङ्गलाई राख्ने बैठक जसलाई आसन भनिन्छ, त्यो आसन चाँदीको हुनु अत्यन्त शुभ, अत्यन्त उत्तम मानिन्छ। त्यसैले शिवलिङ्ग क्रिस्टलको र बैठक चाँदीको हजुरले घरमा लानु अत्यधिक शुभ मानिन्छ। दोस्रो नम्बरमा रहेको छ हजुरले सक्नुहुन्छ भने त्रिशूल, सक्नुहुन्छ भने चाँदीको त्रिशूल बनाएर घरमा भित्राउन अत्यन्त राम्रो मानिन्छ। यदि सकिन्न भने अरू पित्तल तामाहरूको नि त्रिशूल हजुरले घरमा भित्राउनुहोस्। हजुरको घरमा भएका नराम्रा किसिमका चिजहरू छुटेर तत्काल नै जानेछन्। अर्को नम्बरमा रहेको छ डमरू। जुन हजुरको घरको छेउछाउमा जति पनि नराम्रा एनर्जीहरू छन्, नकारात्मक तत्त्वहरू छन्, ती नकारात्मक तत्त्वहरू हटेर गइदिन्छन् डमरूले। त्यसै गरी शङ्ख, घण्ट यदि हजुरहरूले घरमा राख्नु भएको छैन भने यो श्रावण महिनामा शङ्ख भित्राउनुहोस्, घन्टी भित्राउनुहोस्, अत्यन्त शुभ मानिन्छ। श्रावण महिनामा डमरू, शङ्ख, घण्ट यो बजाउनाले हजुरको घरको छेउछाउमा भइदिएका नराम्रा प्रभावहरू, नकारात्मक चिजहरू, नकारात्मक तत्त्वहरू तत्काल नै हजुरको घरदेखि दूर टाढा भागेर जान्छन्। त्यसैले गर्दाखेरि डमरू, शङ्ख, घण्ट हजुरले प्रवेश गराउनुहोस्, अत्यन्त शुभ मानिन्छ। अर्को नम्बरमा रहेको छ रुद्राक्ष। सक्कली रुद्राक्ष हजुरले श्रावण महिनामा घरभित्र प्रवेश गराउनुहोस्। सक्कली रुद्राक्षलाई श्रावण महिनाभरि रुद्राभिषेकहरू, गङ्गा जलहरूले स्नान गराएर श्रावणको अन्तिममा, अन्तिम सोमबार अथवा अन्तिम दिनमा विधि विधानसँग ब्राह्मण गुरुहरूलाई बोलाएर त्यो रुद्राक्ष हजुरले चाँदीमा बनाएर धारण गर्नुभयो भने हजुरलाई भगवान शिवजीको कृपा अत्यन्त धेरै प्राप्ति हुनेछ। भगवान शिवजीको कृपा अति धेरै हजुरलाई प्राप्ति हुनेछ। यो रुद्राक्ष हजुरले धारण गर्नुहोस्। श्रावण महिनामा पूजा अर्चना गरेर लगाउनु अत्यन्त राम्रो रहन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ हजुरले सक्नुहुन्छ भने सुन पसलमा, चाँदी पसलमा गएर चाँदीको नन्दी अथवा माटोद्वारा, धातुद्वारा निर्मित नन्दी घरमा भित्राउनु अत्यन्त राम्रो मानिन्छ।
जसले घरमा नन्दी भित्राउनुहुन्छ उहाँहरूको घरमा सम्पूर्ण किसिमका सुख शान्ति वैभव आदि क्रमिक रूपमा बिस्तारै भित्रिँदै जान्छन् भनेर शास्त्रमा बताइएको छ। त्यसैले नन्दी हजुरले घरमा भित्राउनु अत्यन्त राम्रो मानिन्छ। सकिन्छ भने सोमबारको दिनमा भित्राउनु अझ उत्कृष्ट, अझ उत्तम मानिन्छ। त्यसैले गर्दाखेरि त्यो भित्राउनुहोस्। अर्को नम्बरमा रहेको छ श्रावण महिनामा नै भगवान शिवजीको सान्निध्यमा रहनुहुन्छ नाग देवता। हामीले सकिन्छ भने चाँदीका नागहरू, चाँदीका नागिनीहरू बनाएर घरमा पूजन गर्ने श्रावण महिनाभरि। र अन्तिम अवस्थामा नागलाई घरभित्र राख्नु हुँदैन। सोही कारणले देवालय, भगवान शिवजीका मन्दिरहरूमा लगेर अर्पण गर्ने, चढाउने यस्ता किसिमका कर्महरू हामीले चाँदीको नागहरू बनाएर पूजन गर्ने र भगवानको धाममा, भगवानको स्थानमा लगेर चढाउने गरियो भने हामीहरूको जन्मकुण्डलीमा भएका विभिन्न किसिमका नागदोष, पितृदोष, कुलदोष, कालसर्प आदि विभिन्न दोषहरू, सर्प दोषहरू यी तत्काल नै छुटेर जाने गर्दछन्। त्यसैले श्रावण महिनाभरि नाग नागिनीको पूजा गरेर शिवालय आदिमा अर्पण गर्नु अत्यन्त राम्रो मानिन्छ। त्यसैगरी अर्को नम्बरमा हजुरले भस्म, देव तीर्थस्थलमा जब हजुर जानुहुन्छ त्यहाँ हवन कुण्ड आदिमा यज्ञ भइरहेका छन् भने त्यहाँबाट अलिकति भस्म लिएर आउनुहोस्। सक्नुहुन्छ भने एउटा डिब्बा, चाँदीको डिब्बा, चाँदीको भाँडोहरूमा अथवा जुनसुकै भए पनि डिब्बामा त्यो भस्मलाई राख्नुहोस्। श्रावण महिनाभरि पूजा स्थानमा राख्नुहोस् र श्रावण महिना सकिसकेपछि हजुरले जहाँ धन सम्पत्ति थन्काएर राख्नुहुन्छ त्यो ठाउँमा लगेर त्यो भस्मलाई राख्नुहोस्। हजुरको घरमा धन धान्य वृद्धि सदा सर्वदा हुँदै आउनेछ। त्यसैले भस्मको पनि अति धेरै महत्त्व रहेको छ। अर्को नम्बरमा रहेको छ हजुरले चाँदीका सामग्रीहरू के लगाउनुहुन्छ। हजुरलाई मन पर्ने सामग्री चाँदीको किन्नुहोस्। जस्तै कसैले हातमा बालो लगाउनुहुन्छ, कतिले हातमा ब्रासलेट आदि लगाउनुहुन्छ, कतिले गलामा सिक्री आदि लगाउनुहुन्छ, कतिले खुट्टामा पाउजो आदि लगाउनुहुन्छ, कतिले खुट्टाका औँलाहरूमा बिच्छी आदि, हातमा औँठी आदि लगाउनुहुन्छ भने जसलाई जे मन पर्दछ ती सामग्रीहरू किन्नुहोस्। सकिन्छ भने बालो लगाउँदै हुनुहुन्छ भने, कडा लगाउँदै हुनुहुन्छ भने त्यहाँ महामृत्युञ्जय मन्त्र लेखेर लगाउनुहोस्। गलामा केही सिक्रीहरू लगाउँदै हुनुहुन्छ भने, ब्रासलेटहरू हातमा लगाउँदै हुनुहुन्छ भने त्यहाँ भगवान शिवको पञ्चाक्षरी नाम लेखेर लगाउनुहोस्। अत्यन्त राम्रो रहन्छ। हजुरलाई भगवानको कृपा अत्यन्त धेरै प्राप्ति हुँदैछ, त्यो सङ्केत गर्दछ। चाँदीका सामग्रीहरू जुनसुकै चिज भए पनि हजुरले लगाउनु अति उत्कृष्ट, अति राम्रो मानिन्छ। त्यसै गरी यो श्रावण महिनामा हजुरले घरमा नित्य पूजा गर्ने स्थानमा चाँदीको चन्द्रमा भित्राउनुहोस्। चाँदीको चन्द्रमा अत्यन्त राम्रो रहन्छ। हजुरको घरमा यदि कसैलाई मानसिक रूपमा केही कमी कमजोरी छ, कसैको बुद्धि विवेक सोच करुणामा कमी आइदिइराखेको छ, यदि कसैलाई नेत्र विकार आदिसँग सम्बन्धित समस्याहरू छन्, यदि कसैका मनमा विभिन्न किसिमका नराम्रा भावहरू उत्पन्न भइदिइरहेका छन्, यदि कसैको आँखा आदि माइनसको अवस्था छ, यदि कसैलाई जलमा डुबेर हुने किसिमका समस्याहरू छन्, चिसोद्वारा उत्पन्न हुने समस्याहरू यदि हजुरहरूको जिन्दगीमा रहिदिइरहेका छन्, टाउको दुख्ने समस्या अधिक मात्रामा छ भने यस्ता व्यक्तित्वहरूले चाँदीको चन्द्रमा घरमा भित्राउने र श्रावण महिनाभरि पूजा गर्ने, अन्य बेलामा पनि पूर्णिमा पूर्णिमा सोमबार सोमबारको पूजा गर्नु अत्यन्त राम्रो मानिन्छ। चाँदीको चन्द्रमा हजुरले भित्राइबक्सेला। त्यसै गरी अर्को नम्बरमा रहेको छ मोती। यो श्रावण महिनामा चाँदीमा मोती राखेर लगाउनु अत्यन्त राम्रो मानिन्छ। मोती राखेर लगाउने, मोती धारण गर्ने गरियो भने हजुरको मनमा भइरहेका नकारात्मक प्रभावहरू बिस्तारै छोड्दै जान्छन् मोती लगाउनाले। त्यसै गरी बेलपत्र, भगवानको पूजा गर्ने अवस्थामा श्रावण महिनाभरि त हामीले के गर्दछौँ, बेलपत्रहरू भगवानलाई अर्पण गर्दछौँ, गङ्गा जलहरू अर्पण गर्दछौँ, भस्म आदि अर्पण गर्दछौँ, भगवानको दिव्य पूजा आराधना हामीहरू गरि नै रहन्छौँ। तर अन्य महिनामा हामीहरूले बेलपत्र सकिन्छ भने चाँदीको 3 पातको बेलपत्र बनाएर प्रवेश गराउनु अति उत्तम मानिन्छ। त्यो बेलपत्र प्रवेश गराउनुहोस्, धतुरो फलहरू प्रवेश गराउनुहोस्, दुबोहरू प्रवेश गराउनुहोस्, माला फुलहरू प्रवेश गराउनुहोस्, विभिन्न किसिमका रङ्गी बिरङ्गी फुलहरू प्रवेश गराउनुहोस्, भगवानलाई मिठो लाग्ने नैवेद्यहरू भाङ धतुरहरू प्रवेश गराउनुहोस्। भगवानलाई अर्पणको निमित्त भनेर हामीले घरभित्र लैयो भने मात्रै पनि भगवान प्रसन्न हुनुहुनेछ र हजुरका सम्पूर्ण किसिमका मनोभावहरू, मनोकामनाहरू भगवानले पुरा गरिदिनु हुनेछ। यी चिजहरू यदि हामीहरूले घरभित्र प्रवेश गराउन सक्यौँ भने अत्यन्त उत्कृष्ट, अत्यन्त राम्रो रहन्छ। दर्शक मित्रहरू, मैले आज हजुरहरूलाई बताएको हरेक चिजमा चाँदी जोडिरहेको छ। भगवान शिवजीलाई चाँदी अत्यन्त प्यारो, अत्यन्त प्रिय। भगवान शिवालयका स्थानहरूमा जानुभयो भने चाँदीले झकी झक हाम्रो पशुपतिनाथ भगवानको सान्निध्यमा पुग्नु भने कसले बनेको छ त? धेरैभन्दा धेरै हजुरले चाँदी नै देख्नुहुनेछ। चाँदी भगवान शिवजी चन्द्रमा ग्रहको एक आपसमा परिपूरक रहेको छ। त्यसैले गर्दाखेरि सकिन्छ भने चाँदीका चिजहरू जोड्नु अति राम्रो, अति उत्कृष्ट। भगवानको कृपा हामीहरूलाई प्राप्ति हुँदैछ। हामी अन्य क्षेत्रमा पनि खर्च त गरिरहेका हुन्छौँ, तर भगवानलाई अर्पण गर्ने अवस्थामा हामीहरूले चाँदीका चिजहरू अर्पण गऱ्यौँ भने अवश्य पनि भगवान भोलेनाथको कृपा हामीहरू सबैलाई हुने नै छ। दर्शक मित्रहरू, यो त थियो श्रावण महिनामा के कस्ता 11 चिजहरू प्रवेश गर्दाखेरि भगवान एकादश रुद्र प्रसन्न हुनुहुनेछ र हजुरका सम्पूर्ण मनोकामनाहरू पुरा गरिदिनु हुनेछ। यसको बारेमा सम्पूर्ण जानकारी हजुरहरूलाई यो जानकारी कस्तो लागिरहेको छ? कृपया जानकारी मनपर्छ भने भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला। हजुरले त यो जानकारी लिइसक्नुभयो, आफ्ना आफन्तजनहरूलाई पनि यो जानकारी पुर्याउनुहोला। ज्ञान बाँडियो भने पुण्य प्राप्ति हुन्छ। त्यसैले जानकारी जतिसक्दो धेरै सेयर गर्दै अगाडि बढ्नुहोला। कहाँबाट बसेर हेर्नुभएको छ, आफू बसेर हेर्नुभएको स्थान कमेन्ट गर्नुहोला। अरू केही नसके पनि ओम नमः शिवाय तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीहरूले दिएको जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ, के किन्न सम्भव छ, के किन्न सम्भव छैन र श्रावणको अन्त्यमा गुरु मैले यो किने भनेर केही न केही कमेन्ट छोड्नु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।